नमस्कार दर्शकवृन्द, दरे मिडिया हाउसमा स्वागत छ। मलेखु मुग्लिन सडक खण्ड अन्तर्गत बन्दै गरेको सडकको अवस्था हामी अपडेट गरिरहेका छौँ। यहाँको सडकको अवस्था के भइरहेको छ हामी राखिरहेका छौँ र यो सडक कतै बन्दैछ भने कतै कालोपत्रे भइसकेको छ र कतै चाहिँ सुरु पनि भएको छैन, काम गर्नको लागि सुरु पनि भएको छैन। यो अवस्था छ। हामी मलेखुदेखि मुग्लिनसम्मको नछुट्याइकन भिडियोहरू राख्नेछौँ। त्यो भएको कारणले हजुरहरूले भिडियो हेर्नुहोला। हाम्रो पार्टहरू आउँदै गर्नेछ, 10-15 मिनटको भिडियोहरू पार्ट पार्टमा आउनेछ, नआत्तिकन हेर्नुहोला। र यात्राको लागि यो भिडियो हेरिसके पछाडि केही मात्रामा भए पनि सहज हुनेछ, केही दर्शकवृन्दहरूको लागि भए पनि सहज हुनेछ भन्ने उद्देश्यले हामी चाहिँ यो भिडियोहरू बनाउँछौँ। यो भिडियोको मार्फत जति चाहिँ दर्शकवृन्दहरूले हेर्नुहुन्छ उहाँहरूले सहज हुनेछ भन्ने हिसाबले यो काम गरिरहेको भएको कारणले यसमा कुनै पनि धेरै मेहनत गरेर हामी भिडियो राम्रो बनाउने भन्दा पनि अवस्था के छ, अहिलेको तत्कालको अवस्था, सडकको अवस्था के छ, यात्रा गर्न के छ अवस्था भनेर चाहिँ हामी यो अपडेट मात्रै राख्नेछौँ। जस्ताको त्यस्तै, जस्तो खिचेको छ त्यस्तै भिडियोहरू हामी राख्छौँ। धेरै राम्रो देखाउनको लागि काटछाट गरेर टुक्रा टुक्री हालेर त्यसरी चाहिँ हामी काम गरेको हुँदैन। त्यो भएको कारणले हजुरले फिल्डमा जे छ, हजुरहरू यात्रा गर्दाखेरि फिल्डमा जे भेटाउनुहुन्छ त्यही नै यो भिडियोमा हुने गर्दछ। त्यसैले हजुरहरूलाई यो भिडियो मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र सडकको वास्तविक अवस्था के छ त्यो पनि बुझ्न सक्नुहुनेछ भन्दै यो भिडियोमा हजुरहरूलाई यो दृश्य देखाउँदैछु र भिडियोमा रहनुहोला भन्न चाहेँ। र अगाडि फेरि भिडियोको अवस्था, यहाँ सडकको अवस्था के छ, सडकमा काम कति हुँदैछ, सडकमा कामहरू बिस्तारै हुँदैछ। यो साइडमा नालीको कामहरू भइरहेको देख्न सकिन्छ भने कालोपत्रेको लागि तयारी अवस्थामा छ यो सडक। यसरी चाहिँ काम हुँदैछ मुग्लिन काठमाडौँ सडक खण्ड। अब केही समय पछाडि कालोपत्रे भएको राम्रो सडकमा कुद्न पाउने अवस्था हुनेछ। सडक राम्रो बन्दैछ।
कालोपत्रे सडक, धुलाम्मे सडकभन्दा अगाडि यो पुलको काम पनि हुँदैछ। यो ठाउँमा पुलको काम भइरहेको छ। अब अहिले यो ठाउँमा सडकमा भन्दा पनि पुलमा चाहिँ जोड दिएको छ। पुल बनाउन अलिकति फोकस गरिएको छ। पुल बनिसके पछाडि अन्य सडकको अवस्था चाहिँ लगभग राम्रो भइसकेको छ ल, र कालोपत्रे पनि भइसकेको छ धेरै ठाउँमा भने पुलहरू बनाउन चाहिँ अझै बाँकी छ। यो पुलको कामहरू हुँदैछ र यस्तो राम्रो सडक देखिएको छ। यो कालोपत्रे भइसकेको सडक हो। यो दृश्य पनि हजुरले देख्न सक्नुहुन्छ। यसरी राम्रो सडकमा, कालोपत्रे सडकमा पनि यात्रा गर्न सकिनेछ भने धेरै ठाउँमा कालोपत्रे छ र केही ठाउँमा कच्ची बाटोहरू पनि छ। त्यो भएको कारणले त्यो अनुसारको तयारी गरेर हजुरहरूले यात्रा गर्न सक्नुहुनेछ। त्यही सडक हो। अहिले यति सुन्दर सडक बनेको छ यो ठाउँमा। यो भर्खरै कालोपत्रे भइसकेको यो सडक, अन्य कामहरू हुन बाँकी छ भने कालोपत्रे चाहिँ भइसकेको छ। यति सुन्दर सडक देख्न सकिन्छ। यो सडकमा यात्रा गर्न सकिने अवस्था छ भने यस्तै सडक हुनेछ काठमाडौँदेखि मुग्लिनसम्मको सडकमा। बिस्तारै बन्दैछ सबैतिर, आफ्नो आफ्नो तर्फबाट काम गर्दै गरिएको अवस्था छ। अनेक समस्याको बावजुद पनि कामहरू भइरहेको छ। तीव्र गतिमा काम हुँदैछ भन्न चाहन्छु म अहिले।
यो काम हुन बाँकी सडकको अवस्था, यो ठाउँमा कुनै पनि काम भएको छैन। अब केही समय पछाडि यहाँ पनि काम हुनेछ र अहिले तत्कालको लागि पुरानै सडकमा काम चलिरहेको छ। सडक राम्रो छ र कामहरू बिस्तारै हुँदैछ, साइड साइडमा कामहरू गरिँदैछ। सडकहरूको अवस्था यस्तो छ यो ठाउँमा, हजुरले देख्न सक्नुहुन्छ। यो जङ्गलको छेउछाउमा कालोपत्रे सडकमा सवारी साधनहरू कुदिरहेका छन्, तर यो चाहिँ पुरानो कालोपत्रे हो। यो ठाउँमा पनि काम हुँदैछ दर्शकवृन्द, नालीको कामहरू हुँदैछ। यो कालोपत्रेको लागि माटोहरू भर्ने काम हुँदैछ र यो सडक बनिसके पछाडि सुन्दर सडक देखिनेछ। दुवैतर्फ बसोबास गरिएको छ सडकमा भन्दै आजको यो भिडियोबाट म लोकदोहोरे पनि बिदा हुन चाहन्छु। नमस्कार।